नमस्कार विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 10 मा पढिराख्नु भएको छ। एकदमै हामी इम्पोर्टेन्ट विद्यार्थी भाइ बहिनीहरूको लागि आज हामी यो 2083 सालको लागि जुन सहभागी भएको छ विद्यार्थी भाइको लागि, उहाँहरूको लागि एकदमै यो इम्पोर्टेन्ट नोट चाहिँ आज हामी प्रस्तुत गर्न गइरहेको छौँ। यो नोट के हो? आज हामी एनिमल्स किङडमको बारेमा हामी चर्चा गर्नेछौँ, ढाड भएको जनावर र ढाड नभएको जनावरको बारेमा। पक्कै विद्यार्थी भाइ बहिनीहरूको लागि आज हामी एनिमल्स किङडममा ढाड भएको जनावर र ढाड नभएको जनावरको बारेमा, त्यसको फाइलमहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। एकदमै यसमा सोधिने खालको चाहिँ यो नोट हो। एकदमै विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ यो क्वेसन। अब हामी विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ इन्भर्टिबेट्रा र भर्टिबेट्राको बारेमा, अब इन्भर्टिबेट्रा हामी कसलाई भन्यो? यो चाहिँ ढाड नभएको जनावरलाई इन्भर्टिबेट्रा भनिन्छ र ढाड भएको जनावरलाई भर्टिबेट्रा भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले यो इन्भर्टिबेट्रा कतिवटा सब फाइलममा विभाजन गरिएको छ। यो classification major phylum and the base on their body structure and the character. हामी यसको चाहिँ के भन्ने, त्यसको परिभाषा बुझ्ने र विशेषता छ र उदाहरण पनि यसको बारेमा चर्चा गर्नेछौँ। अब हामी 9वटा फाइलम मध्ये पहिला कुन फाइलम आएको छ? पोरिफेरा। हेर त कति छ रमाइलो सिन। पक्कै विद्यार्थी भाइ बहिनीहरूको यसैमा 2083 को लागि यस्तो स्क्रिन चाहिँ हामी पक्कै विद्यार्थी भाइ बहिनीले आशा पनि गरेको नहुन पनि सक्छ। अब त्यस्तो चाहिँ हामी यहाँ यो स्लाइडको माध्यमबाट पक्कै विद्यार्थी भाइ बहिनीहरूले यो आइकेएम टेक्निकल सेन्टरमा गएर तपाईँहरू जुनसुकै चाहिँ युनिटको चाहिँ नोट पाउनेछ। किनकि हामी यसको बारेमा पहिला बुझाइदिने, त्यसपछि हामी एसीमा सोध्ने खालको नोटहरू कसरी तयार गर्ने त्यसको बारेमा हामी चर्चा गर्नेछौँ र त्यस खालको चाहिँ नोटहरू हामी उपलब्ध गराइदिन्छौँ। अब पहिला हामी पोरिफेरा हो के, अब पोरिफेराको डेफिनेसन के लेख्ने त? पक्कै विद्यार्थी भाइ बहिनीहरूले यो शरीरभरि के भनेको छ? ससाना पाल भएको जनावरलाई के भन्छ? पोरिफेरा भनिन्छ। यो शरीरमा जुन हेरिरहेको छु यो सानो सानो पालहरू छ नि, त्यसलाई के भनेको छ? पोरिफेरा भनिएको छ। यसको इक्जाम्पल के भनेको छ? साइकन, स्पेन्जुला, इसोपोन्जिला र लुकोसोलोनिया यिनीहरूको उदाहरण हो। कसको हो? पोरिफेराको। यिनीहरूको विशेषता के छ? पानीमा पाइने र एकै ठाउँमा टाँसेर बस्ने र शरीरभरि ससाना पाल र ठुलो पाल हुन्छ, साना पाल र ठुलो पाल हुन्छ र कोषको कोषीय स्तरको बनोट र निश्चित तन्तु नहुने। यहाँ हामी इङ्ग्लिसमा पनि राखिदिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूले दुवै मिडियम छ यहाँ, नेपाली मिडियम र इङ्ग्लिस मिडियम छ। एकै छाता मुनि है हामी दुवै मिडियम पढ्न पाइन्छौँ। पक्कै विद्यार्थी भाइ बहिनी अर्को हामी नेक्स्ट फाइलमतिर लाग्दैछौँ, सिलेन्टेट्रा। हेर त कति रमाइलो सिन छ विद्यार्थी भाइ बहिनीहरूले, यो कति राम्रो चाहिँ सिलेन्टेट्राको बारेमा यहाँ सिन आएको छ। पक्कै विद्यार्थी भाइ बहिनीहरूले यो सिलेन्टेट्रा के हो? भित्र खोक्रो शरीर भएको जनावरलाई के भनेको छ? सिलेन्टेट्रा भनिएको छ। उदाहरणको लागि हाइड्रा, जेलीफिस, समुद्री एनिमोन, मुगा, ओबेलिया यिनीहरूको के हो? उदाहरण हो। अब यिनीहरूको विशेषता के हो? शरीरभरि के भन्छ? सिलेन्टेट्रा नामक खाली ठाउँ हुन्छ। यिनीहरूको शरीर के हुन्छ? भित्र खोक्लो हुन्छ र मुखको वरिपरि खाना समात्ने टेन्टाकल हुन्छ र शरीरमा विषालु कोष हुन्छ। यिनीहरूको शरीरमा के हुन्छ? पोइजन कोष हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले अर्को फाइलम के छ रहेको छ? प्ल्याटीहेल्मिन्थेनस। यसको चाहिँ परिभाषा के हुन्छ? यो चेप्टो शरीर भएको किराहरूलाई के भनेको छ? चेप्टो शरीर भएको किरालाई के भन्छ? प्ल्याटीहेल्मिन्थेनस भनिन्छ। यिनीहरूको उदाहरणको लागि टेपवर्म, लिभर फ्लुक र पोलेनेरिया, ब्लड फ्लुक आदि इत्यादि यसको के हो? उदाहरण नै हो। अब यिनीहरूको विशेषता के रहेको छ? फिता जस्तो चेप्टो शरीर र वास्तविक शरीर गुहार नहुने, यिनीहरूको नेचुरल शरीर हुँदैन। प्राय अरू जीवहरू के हुन्छ माथि यो परजीवी हो, अरू जीवमाथि निर्भर हुन्छ, त्यसै कारणले परजीवी। भाले पोथी अङ्ग एउटै हुन्छ, यिनीहरूको चाहिँ के भन्छ भाले र पोथी एउटै अङ्गमा हुन्छ। अर्को छ हामी नेमाथेल्मिथेनस। नेमाथेल्मिथेनसको बारेमा यहाँ हेर त कति राम्रो सिन छ। यसको परिभाषा के छ? खण्ड नपरेको गोलो शरीर भएको किरालाई के भनेको छ? खण्ड नपरेको र गोलो शरीर भएको किरालाई के भनेको छ? नेमाथेल्मिथेनस भनिएको छ। उदाहरणको लागि आस्केरियस जसलाई जुक्का भन्छ, हुकवर्म, पिनवर्म आदि इत्यादि के छ यिनीहरू उदाहरण हो। अब यिनीहरूको विशेषता के रहेको छ? धागो जस्तो गोलो शरीर र जुठो शरीर गुहार हुने र पूर्ण पाचन प्रणाली हुने, भाले पोथी यसमा के छ? छुट्टा छुट्टै हुने, त्यसलाई नेमाथेल्मिथेनस भन्छ। अर्को आएछ फाइलम एनिलिडा। एकदमै हामी यो चाहिँ पावर पोइन्टमा देखाइरहेको छौँ। यो नेचुरल हो, कुनै आर्टिफिसियल होइन, नेचुरली हो। शरीर खण्ड खण्ड परेको किरालाई के भनेको छ? एनिलिडा भनेको छ। जस्तै गेडोला, जुक्का यिनीहरूको के हो? उदाहरण हो। यिनीहरूको विशेषता के रहेको छ? औँठी जस्ता खण्डहरू मिलेर बनेको शरीर, वास्तविक गुहार नहुने। वास्तविक चाहिँ के भनेको छ? The true colon present हुनु। ओसिलो छालाबाट सास फेर्छ। ओसिलो छालाबाट यिनीहरू के गर्छ? सास फेर्छ। यिनीहरूमा के हुन्छ? बन्द रक्त सञ्चार प्रणालीहरूको विकास भएको देखिन्छ। कुनमा? एनिलिडामा। हामी यतिसम्म पढ्यो, त्यसमा रक्त सञ्चारको विकास देखिएन। एनिलिडामा आएर के देख्यो हामी? अलिकति रक्त सञ्चारको विकास भएको देखिएको छ। अर्को छ अर्थोपोडा। जोडिएको खुट्टा भएको जनावरलाई के भनेको छ? अर्थोपोडा भनेको छ। जस्तै पुतली, गङ्गटो, माकुरा, लामखुट्टे आदि इत्यादि के भयो यिनीहरूको उदाहरण हो। अब यिनीहरूको विशेषता के छ? सबैभन्दा ठुलो फाइलम र शरीर टाउको, छाती, पेटमा बाँडिएको छ। बाहिरी काडा आवरण हुन्छ यिनीहरूको। खुल्ला रक्त सञ्चार प्रणाली हुन्छ। यिनीहरूमा के हुन्छ? खुल्ला रक्त सञ्चार प्रणालीहरूको विकास भएको देखिन्छ। कुनमा? अर्थोपोडामा। अब मोलस्का आयो त। मोलस्का मतलब यसको परिभाषा के राख्ने त? कोमल शरीर भएको जनावरलाई, कोमल, एकदम कोमल हुन्छ, यसले टच गर्यो भने के हुन्छ? आफ्नो शरीरभित्र लुकाइहाल्छ, त्यसलाई भनेको छ मोलस्का। यिनीहरू कस्तो काम हुन्छ? चिप्ले किरा हुन्छ, अक्टोपस हुन्छ, शङ्खे किरा हुन्छ आदि इत्यादि हुन्छ। सिपी जुन यहाँ देखाएको छ यो यस्तो खालको किराहरू पाइन्छ यसमा प्रायः जसो। अब यिनीहरूको विशेषताहरू के के छ यहाँ? कोमल खण्ड नपरेको शरीर, प्राय क्याल्सियमको खोलले भरिएको छ। यो बाहिरी जुन खोल देखिरहेको छ त्यो क्याल्सियम कार्बोनेट हो। के हो? क्याल्सियम कार्बोनेट हो। हिँड्न मांसपेशीयुक्त खुट्टा हुन्छ र फोक्सो र गिल्सबाट सास फेर्छ। यिनीहरूको फोक्सो र गिल्सबाट के गर्छ? सास फेर्छ। केमा? मोलस्कामा। अब इकाइनोडर्मेटा, इकाइनोडर्मेटाको हेर्नु कस्तो रमाइलो सिन छ यहाँ। यसलाई के भनिएको छ? काँटेदार छाला भएको समुद्री जनावरलाई के भन्छ? इकाइनोडर्मेटा। यो कहाँ पाइन्छ? तारा माछा, समुद्री अर्ची, समुद्री काँक्रो, ब्रिट स्टार, यिनीहरू के हो? सबै यो समुद्रमा पाउने यो जनावरहरू हो। अब यिनीहरूको विशेषता के छ? गोलाकार, ताराकारको समुद्रमा मात्र पाइने यो हो। यिनीहरू जनावर कहाँ पाइन्छ? समुद्रमा पाइन्छ। जल संवहन प्रणाली र ट्युब फिटले हिँडडुल गर्ने र गुमेको अङ्ग पुनः यिनीहरूले पलाउने उच्च क्षमता हुन्छ। यिनीहरूको हामी अब आयो छ सब फाइलम भर्टिब्रेटा। सब फाइलम इन्भर्टिब्रेटाको बारेमा के अरे सब फाइलम भर्टिब्रेटा, ढाड भएको जनावरलाई के भनेको छ? भर्टिब्रेटा भनेको छ। यो कुन वर्गमा राखेको छ? यिनीहरूको कतिवटा क्लास छ? जम्मा 5वटा वर्गमा विभाजन गरिएको छ। पहिला के छ? मत्स्य पिसेज, पानीमा बस्ने र पखेटा भएको जलचर प्रणालीले के भनेको छ? यो पानीमा बस्छ। यिनीहरू कहाँ बस्छ? पानीमा बस्छ। त्यसैले यिनीहरूलाई के भनेको छ? जलचर प्रणाली भनिएको, पिसेज भनिएको छ। यो माछा हो, समुद्री घोडा हो, सार्क हो आदि इत्यादि कहाँ बस्छ? पानीमा बस्छ। सुडले शरीर कत्लाले ढाकिएको हुन्छ, चिसो रगत भएको, गिल्से सास फेर्दछ, मुटुको दुईवटा कोठा बाँडिएको हुन्छ। यिनीहरूमा मुटुको विकास कतिवटा भएको हुन्छ? दुईवटा मात्र भएको हुन्छ। त्यस्तै छ एम्फिबिया। एम्फिबिया के हो? पानी र जमिन दुवै ठाउँमा बस्ने जनावरलाई के भनेको छ? एम्फिबिया भनेको छ। यिनीहरू भ्यागुतो, टोड, सालामोड, रुखमा भ्यागुतो आदि इत्यादि के भनेको छ? यिनीहरूलाई उदाहरण हो। यिनीहरूको विशेष ओसिलो छाला हुने, पानीमा फुल पार्ने, फोक्सो र गिल्स र छालाबाट सास फेर्ने, चिसो रगत भएको जनावर हुन्छ यिनीहरू। हामी योभन्दा पहिले विशेषमा के देख्यौँ? त्यसमा पनि चिसो ब्लड हुन्छ, यसमा पनि चिसो ब्लड। त्यसको चाहिँ मुटुको चाहिँ दुईवटा मुटुको चेम्बर हुन्थ्यो, तर यसमा कतिवटा देखाएको छ? तिनवटा कोठा देखाएको छ एम्फिबियामा। अब चाहिँ रेप्टेलिया, घर्सिएर हिँड्ने जनावरलाई के भन्छ? रेप्टेलिया भनिन्छ। सर्प, छपारो, कछुवा, गोही जमिनमा बस्छ। सुक्खा र कत्लादार छाला हुने, भित्री गर्भधारण हुने, जमिनमा फुल पार्ने, फोक्सोबाट सास फेर्ने, चिसो रगत भएको जनावरलाई के भनेको छ? यो तिनवटा जुन क्लास छ, पिसेज र एम्फिबिया र रेप्टेलिया, तिनीको चाहिँ के ब्लड हुन्छ? चिसो ब्लड हुन्छ, कोल्ड ब्लड हुन्छ। अब चाहिँ हामी आयो एभस। एभसलाई हेर त, यो आकाशमा मुभ गरिरहेको छ। प्वाख भएको र उड्न सक्ने जनावरहरूलाई के भनेको छ? एभस भनिएको छ। यो चाहिँ एभस हो। अब चाहिँ परेवा, सुगा, स्ट्रिया, चिल आदि इत्यादि भँगेरा भँगेरी के छ? आकाशमा उड्छ। यिनीहरूको विशेषता के छ? अगाडिको खुट्टा पखेटा बनेको, दाँत नभएको, चुच्चो हुन्छ। यिनीहरूको के हुन्छ? चुच्चो हुन्छ। यो चुच्चो हो, के हो? चुच्चो हुन्छ। र हड्डीभित्र खोक्रो हुने र तातो रगत हुन्छ। हामी योभन्दा पहिला चारवटामा के देख्यौँ क्लासमा? चिसो रगत, तर यसमा के देख्यो? तातो रगत हुन्छ। मुटुको कोठा कतिवटा हुन्छ? यसमा चारवटा हुन्छ। जस्तै मानिसमा हुन्छ चारवटा कोठा, त्यस्तै चाहिँ पक्षीहरूमा जति पक्षी छ सबैको के हुन्छ? चारवटा मुटुको चेम्बर हुन्छ। यो दुईवटा माथि हुन्छ, दुईवटा तल हुने हुन्छ। अब चाहिँ ममेलिया। ममेलिया चाहिँ हाम्रो के हुन्छ? बच्चा जन्माउने र दुध चुसाउने जनावरलाई के भन्छ? ममेलिया भनिएको छ। मानिस, बाघ, व्हेल, चमेरो, डल्फिन, हाथी यिनीहरू के हो? ममेलिया अन्तर्गत पर्दछ। यो स्तन ग्रन्थि हुने, सोझो बच्चा जन्माउने, यिनीहरू के गर्छ? सिधै बच्चा जन्माइन्छ र शरीरमा के हुन्छ? रो र बाहिरी कान हुने र तातो रगत भएको विकसित भएको मस्तिष्कलाई के भन्छ? ममेलिया हो। अब विद्यार्थी भाइ बहिनीहरूले कुनै प्रश्न छ भने प्रश्न गर्नुहोला। धन्यवाद। ईश्वरी कुमार मण्डल छ, यो जनता मावि बसबिटी रुक्नी गाउँपालिका 5 सप्तरी। हामी thank you विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ भिडियो चाहिँ तपाईँहरू सुरुदेखि अन्तसम्म हेरियो भने यसबाट धेरै फाइदा लिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यदि कोही व्यक्ति सक्सेस छ भने एक दिनको मेहनतले सक्सेस हुँदैन, त्यसको लागि के गर्नुपर्छ? कन्टिन्यू अभ्यास र छानी छानी खोजी खोजीबाट हामी के गर्ने? पढ्ने हो। आजको विद्यार्थी भाइ बहिनीहरू यही सेसन अन्त हुन जान्छ र अर्को हामी नेक्स्ट भिडियोमा यो चाहिँ हामी आइकेएम टेक्निकल सेन्टरमा गएर तपाईँहरू यो चाहिँ भिडियो हेर्न सकिन्छ। यदि फुलमा हेर्न सकिन्छ, हामी फुल स्क्रिनमा चाहिँ भिडियो राख्छु त्यो आइकेएम टेक्निकल सेन्टरमा युट्युबमा। ओके विद्यार्थी भाइ।